ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुति छ वर्तमान सामाजिक सञ्जाल एआईमय। हामी सबैलाई थाहा छ वर्तमान सामाजिक सञ्जाल एआईमय हुन थालेको छ। मानव वास्तविकताबाट धेरै टाढा हुँदैछ। मानवमा भ्रम पैदा हुन थालेको छ। वास्तविकता पनि भ्रमित हुन थालेको छ। अब हामीले विवेक प्रयोग गर्न सकिएन भने चेतनाको स्तर तल झर्ने सम्भावना छ। एआईका कुराहरू रमाईलोको लागि ठिक छ। चित्त बिग्रने किसिमले हेर्ने र बुझ्ने गर्नाले चेतना स्तर घट्न जान्छ। यो विषय अहिलेसम्म समय अत्यन्त गहिरो चिन्ता हो। सामाजिक सञ्जाल एआईमय हुँदै जाँदा मानिस वास्तविक अनुभवभन्दा बनावटी अनुभूतितिर झुक्न थालेको छ। यसले चेतना स्तरमा प्रभाव पार्न सक्छ। पहिलो, भ्रम र माया बढ्ने अवस्था। अध्यात्मक संसारलाई माया भनिन्छ, जसको अर्थ हो जे देखिन्छ त्यो सधैँ सत्य नहुन सक्छ र एआई निर्मित सामग्रीले यही भ्रमको तह अझ गहिरो बनाउन सक्छ। किनकि फोटाहरू अत्यन्त वास्तविक जस्ता देखिन्छन् तर वास्तविक हुँदैनन्। आवाजहरू कुनै व्यक्तिको जस्तै सुनिन्छन् तर बोल्ने व्यक्ति नै उपस्थित हुँदैन र विचारहरू गहिरा र प्रभावशाली जस्ता लागे पनि ती प्रत्यक्ष अनुभवबाट जन्मिएका नहुन सक्छन्। जसले गर्दा विवेकको प्रयोग नगरे चेतना बाहिर आकर्षण र कृत्रिम चमकमा अल्झिन सक्छ। उदाहरणका लागि कसैले एआईबाट बनाएको आध्यात्मिक गुरुको भिडियो हेरेर त्यसलाई महान ज्ञानी भनेर विश्वास गर्न सक्छ, तर वास्तविकता के हो भने त्यो व्यक्तित्व नै अस्तित्वमा नहुन सक्छ, जसले अन्ततः भ्रम उत्पन्न गर्छ र सत्य खोज्ने आन्तरिक क्षमता कमजोर बनाउँछ। दोस्रो, चित्त अशान्त हुने प्रक्रिया। आर्टिफिसियल इन्टेलिजेन्स सामग्री प्राय आकर्षक, छिट्टो र भावनात्मक रूपमा उत्तेजक हुने भएकाले यसले मनलाई स्थिर बनाउनुको सट्टा झन चञ्चल बनाउने प्रक्रिया सुरु गर्छ। लगातार स्क्रोल गर्दा ध्यान शक्ति कमजोर हुन्छ। अरूसँग तुलना गर्ने बानीले असन्तुष्टि बढाउँछ र कृत्रिम रूपमा देखाइएका सफलता वा जीवनशैलीले भित्रैबाट हीन भावना जन्माउन सक्छ। अध्यात्मक अनुसार जब चित्त चञ्चल हुन्छ तब ध्यान गहिरो हुन सक्दैन र चेतना तलको स्तरमा झर्छ, किनकि स्थिरता नै ध्यानको आधार हो। उदाहरणका लागि कुनै व्यक्ति ध्यान गर्न बस्छ तर त्यसअघि 2 घन्टा एआई जेनेरेटेड भिडियो हेरेको हुन्छ भने उसको मनमा ती दृश्यहरू निरन्तर घुमिरहन्छ, जसले ध्यान केन्द्रित हुन दिँदैन र अन्ततः आन्तरिक शान्ति अनुभव गर्न कठिन हुन्छ। तेस्रो, अनुभवबाट टाढा जाने अवस्था। अध्यात्मकले भन्छ कि वास्तविक ज्ञान केवल सूचना वा सुन्ने पढ्ने माध्यमबाट होइन, प्रत्यक्ष अनुभवबाट प्राप्त हुन्छ। आर्टिफिसियल इन्टेलिजेन्स वा अन्य माध्यमले ध्यान, प्रेम वा प्रकृतिबारे जानकारी दिन सक्छ, तर ती केवल बौद्धिक सूचनाहरू हुन्, अनुभव होइनन्। जस्तै ध्यानबारे पढ्नु र वास्तवमै ध्यान गर्नु एउटै होइन। प्रेमबारे सुन्नु र प्रेमलाई अनुभूति गर्नु फरक कुरा हो। अनि प्रकृतिको फोटो वा भिडियो हेर्नु र प्रकृतिको बीचमा बसेर चेतनाको गहराई अनुभव गर्नु पूर्ण रूपमा भिन्न स्तरका अनुभव हुन्। उदाहरणका लागि एआईले बनाएको हिमालको सुन्दर भिडियो हेर्दा दृश्यात्मक आनन्द त मिल्छ, तर वास्तविक पहाडमा बसेर ध्यान गर्दा हुने आन्तरिक शान्ति, चेतना विस्तार, रूपान्तरणकारी अनुभूति त्यो भिडियोले कहिल्यै दिन सक्दैन। चौथो, विवेक प्रयोग गर्नु नै समाधान हो। अध्यात्मकमा विवेक भनेको सत्य र असत्य, वास्तविक र कृत्रिम छुट्याउने आन्तरिक क्षमता हो र एआई युगमा यो शक्ति अझ आवश्यक बनेको छ, किनकि सूचना धेरै भए पनि भ्रम पनि उत्तिकै बढ्छ। त्यसैले विवेक प्रयोग गर्नु अघि आफूले देख्ने वा सुन्ने सामग्रीबारे यो वास्तविक हो कि बनावटी भन्ने प्रश्न उठाउनु, धेरै सतही सूचनाभन्दा कम तर गहिरो र अर्थपूर्ण सामग्री छनौट गर्नु, स्क्रिन समय घटाएर वास्तविक जीवनका अनुभवहरू बढाउनु, साथै ध्यान, मौनता र प्रकृतिसँगको सम्बन्धलाई सुदृढ बनाउनु आवश्यक हुन्छ। यही अभ्यासले चेतनालाई बाहिरी भ्रमबाट जोगाउँदै भित्री स्पष्टता र स्थिरता दिन्छ। पाँचौँ, चेतना घट्ने बढ्ने फरक। चेतना घट्ने र बढ्ने अवस्थाहरूलाई अध्यात्मकले मनको गुणस्तर र जीवन दृष्टिको स्तरसँग जोडेर हेर्छ। जब व्यक्तिमा निरन्तर तुलना गर्ने बानी, लोभ, भ्रममा फस्ने प्रवृत्ति, मनको अत्यधिक चञ्चलता र बनावटीपन बढ्छ, तब चेतना कमजोर हुँदै बाहिरी आकर्षणमै अल्झिन्छ। यसको विपरीत जब जीवनमा सादगी, सत्यप्रति झुकाव, प्रत्यक्ष अनुभवको मूल्य, मौनता र निरन्तर जागरुकता विकसित हुन्छ, तब चेतना स्वाभाविक रूपमा विस्तार हुँदै गहिरो शान्ति र स्पष्टतातर्फ उन्मुख हुन्छ, जसले व्यक्तिलाई भित्री रूपमा स्थिर र सचेत बनाउँछ। निष्कर्षमा भन्नुपर्दा आर्टिफिसियल इन्टेलिजेन्स आफैमा न राम्रो हो न नराम्रो, यो केवल एक शक्तिशाली उपकरण हो। तर जब यसको प्रयोग विवेक बिना गरिन्छ, तब यसले भ्रम बढाउने, चित्तलाई चञ्चल बनाउने र चेतनालाई बाहिरी सतहतर्फ झुकाउने सम्भावना हुन्छ। तर यदि विवेकसहित सचेत रूपमा प्रयोग गरियो भने यसले ज्ञान विस्तार गर्न, बुझाइ गहिरो बनाउन र चेतनालाई उन्नत स्तरमा पुर्याउन पनि सहयोग गर्न सक्छ। जस्तै आगो आफैमा तटस्थ हुन्छ, यसले खाना पकाएर जीवनलाई सहज बनाउँछ, तर नियन्त्रण बिना छोडियो भने विनाश पनि गर्न सक्छ। त्यस्तै एआई पनि सही दिशा र सचेत प्रयोगमा निर्भर उपकरण हो। एआई युगमा मानव चेतना। एआई युगका मानव चेतनाको अवस्था विवेक, भ्रम र वास्तविकताको सूक्ष्म सन्तुलनमा निर्भर हुँदै गएको छ। सामाजिक सञ्जाल र एआई निर्मित सामग्रीहरू बढ्दै जाँदा मानिसहरू वास्तविक अनुभवबाट क्रमशः टाढिँदै गइरहेका छन्, जसले बनावटी दृश्यहरूलाई नै सत्य जस्तो अनुभूति गराउने र सत्य भ्रमको सीमा धमिलो पार्ने अवस्था सिर्जना गरेको छ। यदि यी प्रविधिहरू विवेक बिना प्रयोग गरिए भने चेतना स्तर कमजोर हुने सम्भावना बढ्छ, किनकि मन बाहिरी आकर्षणमा बढी केन्द्रित हुन्छ। तर एआई आफै ज्ञानको साधन पनि हुन सक्छ र भ्रमको कारण पनि। यो प्रयोग गर्ने चेतनामा निर्भर हुन्छ। सचेत र विवेकपूर्ण प्रयोगले ज्ञान विस्तार गर्दै चेतनालाई उन्नत बनाउँछ भने वास्तविक जीवनका अनुभवहरूले मात्र आत्मालाई गहिरो रूपमा शान्त र स्थिर बनाउन सक्छ। विवेक नै एआई युग सबभन्दा ठुलो साधना हो। सूक्ति। एआई रमाइलो र उपयोगी हुन सक्छ, तर विवेक बिना प्रयोग भयो भने भ्रम बढ्दै जान्छ। धेरै बनावट दृश्यले मनलाई चञ्चल बनाउँछ र चञ्चल मनले चेतनाको गहिराई घटाउँछ। देखिने सबै कुरा सत्य हुँदैन। विवेकले मात्र सत्य र असत्य छुट्याउने आँखा दिन्छ। सूचना धेरै भए पनि अनुभव नभए चेतना विस्तार हुँदैन, ज्ञान केवल बोझ बन्छ। एआई युगमा विवेक नै सबभन्दा ठुलो साधना र सुरक्षा हो। स्क्रिनले जानकारी दिन्छ, तर प्रकृति र मौनताको चेतना जागृत गर्छ। बनावटी चमकले मनलाई आकर्षित गर्छ, तर सत्यको सरलताले आत्मालाई शान्त बनाउँछ। जसले विवेकसहित एआई प्रयोग गर्छ, उसले ज्ञान पाउँछ। जसले विवेक बिना डुब्छ, उसले भ्रममै आफूलाई हराउँछ।